येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ के तपाईलाई डर लाग्छ, विजय कसरी हुने भन्ने विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। डर दुई किसिमको हुन्छ, अनि एउटा सकारात्मक डर हुन्छ, एउटा नकारात्मक डर हुन्छ। एउटा प्रेमको डर हुन्छ अनि अर्को चाहिँ डरको डर हुन्छ। जस्तै सकारात्मक डरले हामीलाई चाहिँ अनुशासित बनाउँछ, हैन? हामी डर चाहिँ कसँग मान्नुपर्छ भन्दाखेरि पहिलो कुरा हामी परमेश्वरसँग डराउनुपर्छ, किनभने बाइबलमा धेरै ठाउँमा बताइएको छ हामी उहाँको डर मान्नुपर्दछ, हामी उहाँको भयमा हिँड्नु पर्दछ भन्ने कुरा बाइबलले हामीलाई धेरै सिकाउँदछ। हामी परमेश्वरको डर र भयमा जीवन जियौँ भनेदेखि हाम्रो जीवन चाहिँ एकदमै अनुशासित बन्दछ। अनि अर्को कुरा हाम्रो देखिएका अभिभावकहरूको, पास्टर अगुवाहरूको डरमा पनि हुनु आवश्यकता छ, किनभने बाइबलले देखिएका अगुवाहरूको, देखिएका हैन अभिभावकहरूको डरमा, उनीहरूको अधीनतामा जीवन जिउ, ताकि तिमीहरूको जीवन चाहिँ अनुशासित होस् र तिमीहरूलाई कुनै पनि अप्ठ्यारो परिस्थिति नआओस् भनेर बताउँदछ। तर अर्को खालको डर हुन्छ, अनि जो किसिमको डर अनि त्यो अनावश्यक डर हुन्छ, अनि त्यो डरको कारणले गर्दाखेरि मानव जीवनलाई धेरै बाँधिरहेको हुन्छ। मानिसहरू स्वतन्त्र भएर जीवन जिउन सक्दैनन्। रातमा डराउनु स्वाभाविक हो, तर कति मानिसहरू चाहिँ दिउँसै पनि डराउनु भएको हुन्छ। अनि यस्तो खालको डरमा उनीहरू डराउनु पर्ने खास कारण चाहिँ हुँदैन प्रियहरू, तर पनि उहाँहरूलाई त्यो डर कहाँबाट आउँछ, कसरी आउँछ, किन आउँछ, तर पनि उहाँहरू डराइराख्नु भएको हुन्छ। अनि उहाँहरूको जीवनमा विभिन्न खालका सोच विचारहरू आउँदछ, विभिन्न खालका नराम्रा किसिमका विचारहरूको कारणले गर्दाखेरि उहाँहरू आफैले आफूलाई असुरक्षित महसुस गरिराख्नु भएको हुन्छ, एक्लो महसुस गरिरहनु भएको हुन्छ। अनि यस कारणले गर्दाखेरि त्यो खालको डर चाहिँ आज दुष्टबाट आएको हुन्छ, ताकि मानिसलाई बन्धनमा राख्नका लागि, मानिसलाई अशान्तिमा राख्नका लागि, मानिसलाई समस्यामा पार्नका लागि उसले मानिसको जीवनमा डर हालिदिएको हुन्छ। दियाबलसले चाहिँ विश्वासीको जीवनमा, अविश्वासीको जीवनमा, मानव जातिको जीवनमा डर हालिदिएको हुन्छ। अनि त्यो डरको कारणले गर्दाखेरि मानिसहरूको सोच विचारमा विभिन्न खालका नराम्रो सोच विचार आउने, एक्लो महसुस हुने, अनि अनावश्यक उहाँहरू चाहिँ डराउने, यस्तो खालको समस्याहरू चाहिँ मानिसहरूले भोगिराख्नु परेको हुन्छ प्रियहरू। यस कारणले प्रियहरू, हामी आज यस विषयमा हेर्नेछौँ उहाँको वचनले हामीलाई के बताउँदछ। हामी हेर्नेछौँ दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदलाई हेर्नेछौँ। अनि यसरी लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। परमेश्वरले तपाईँलाई डरको आत्मा होइन प्रियहरू, तपाईँ डराउनका लागि, तपाईँले आफूले आफूले एक्लो महसुस गर्नका लागि, असुरक्षित महसुस गर्नका लागि, एकदमै तपाईँ त्यो हारेको जीवनमा जिउनका लागि परमेश्वर तपाईँलाई बोलाउनु भएको छैन। र त्यो हारको जीवन, डरको जीवन उहाँले दिनुभएको छैन। त्यस्तो मन परमेश्वरले दिनुभएको छैन। डरको आत्मा पनि उहाँले दिनुभएको छैन। तर उहाँले कस्तो किसिमको प्रेम, कस्तो किसिमको मन हृदय दिनुभएको छ, कस्तो किसिमको आत्मा दिनुभएको छ भन्दाखेरि उहाँले चाहिँ तपाईँलाई शक्तिको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ, होइन, एकदमै साहसीको आत्मा, अनि एकदमै बलियो सोच विचारको आत्मा, अनि उहाँले एकले अर्कालाई प्रेम गर्ने आत्मा, अनि पवित्र आत्मा परमेश्वरको स्वयं उहाँको आफ्नै आत्मा उहाँले तपाईँको जीवनमा राखिदिनु भएको छ। उहाँको आत्मा तपाईँको आत्मामा हालिदिनु भएको छ। यस कारणले गर्दाखेरि तपाईँ डराउनु पर्दैन प्रियहरू। अनि तपाईँमा डर आउँछ भनेदेखि त्यो डर चाहिँ दुष्टबाट आएको, त्यो डर चाहिँ अनावश्यक डर हो, अनि त्यसलाई तपाईँले हकार्नु पर्ने हुन्छ। यो अनावश्यक डर, मलाई बन्धनमा राख्ने यो दुष्टले ल्याएको यो डरको आत्मालाई म हकार्दछु। परमेश्वरले दिनुभएको आत्मा यो डरको होइन, तर परमेश्वरले मलाई चाहिँ शक्तिको आत्मा दिनुभएको छ, बल साहसको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ, परमेश्वरको स्वयं आफ्नै आत्मा मलाई दिनुभएको छ भनिकन तपाईँले त्यो डरको आत्मालाई हकार्नुहोस्, ताकि त्यसबाट तपाईँ छुटकारा भएर अनि साहसमा, शक्तिमा, प्रेममा चल्न सक्नुभएको होस्। आमेन। किनभने तपाईँ चाहिँ एकदमै सुरक्षित हुनुहुन्छ। तपाईँ के हुनुहुन्छ? तपाईँ एकदमै सुरक्षित हुनुहुन्छ। परमेश्वरको सुरक्षाको घेरामा, परमेश्वरको सुरक्षाको बाहुलीभित्र तपाईँ हुनुहुन्छ। यतिसम्म तपाईँ सुरक्षा हुनुहुन्छ कि परमेश्वरको त्यो सुरक्षाको आगोले तपाईँलाई घेरेको हुन्छ। यहाँसम्म कि दुष्ट तपाईँको नजिक आउन पनि सक्दैन प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँ चाहिँ ढुक्क हुनुहोस्, तपाईँ चाहिँ निर्धक्क हुनुहोस्, तपाईँ चाहिँ डरमा होइन तर शान्ति र आनन्दमा जीवन जिउनुहोस्। आमेन। जकरियाको पुस्तक 2 अध्यायको 5 पदले भन्छ, अनि म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, म त्यसभित्रको महिमा म नै हुनेछु। आमेन। हेर्नुहोस् त, तपाईँ सामान्य व्यक्ति हुनुहुन्न। तपाईँलाई परमेश्वरले यति साह्रो सुरक्षामा राख्नुभएको छ कि तपाईँको चारैतिर चाहिँ परमेश्वरको सुरक्षाको आगो छ। अनि आगोको सामु के जान सक्छ र? केही पनि जान सक्दैन। दुष्ट अन्धकारका शक्तिहरू सब उहाँको सामुन्ने मैन बिला झैँ बिलाउँदछन्। समस्याका पहाड र पर्वतहरू, दुष्टका योजनाहरू के हुँदछ? जसरी आगोको सामुन्ने मैन बिलाउँछ नि, त्यसरी नै दुष्टहरू परमेश्वरको सामु पक्लेर जान्छ भन्दछ। हामी भजनसङ्ग्रहको पुस्तक 68 अध्यायको 2 पदमा हेऱ्यौँ भने, भजनसङ्ग्रह 97 5 पदमा हेऱ्यौँ भनेदेखि समस्याका पहाड र पर्वतहरू आगोको सामु मैन बिलाए जसरी बिलाएर जाँदछ भनेर त्यहाँ हामी भेटाउँदछौँ। अनि त्यसरी नै हाम्रो वरिपरि, तपाईँको वरिपरि परमेश्वरको सुरक्षाको आगोको घेरा छ भनेदेखि तपाईँलाई के कुराले छुन सक्छ? तपाईँले के कुराले हानि गर्न सक्छ? यस कारणले केही कुराले पनि तपाईँलाई हानि गर्न सक्दैन। अनि तपाईँ ढुक्कतामा जिउन सक्नुहुन्छ, किनभने परमेश्वरको सुरक्षा तपाईँमा छ। हालेलुया। अनि त्यसरी नै 8 पदमा गएर हेऱ्यौँ भनेदेखि, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूको विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँका आँखाको नानीलाई छुन्छ। हेर्नुहोस् त प्रियहरू, परमेश्वरले तपाईँलाई आँखाको नानी जत्तिकै सुरक्षामा राख्नुभएको छ। जसै तपाईँले आफ्नो आँखालाई यति साह्रो सुरक्षामा राख्नुहुन्छ, धुवाँ धुलोबाट एकदमै सुरक्षित राख्नुहुन्छ। अनि यदि तपाईँको जीवनमा केही कारणवश आँखालाई हानि गर्ने कुरा आयो भनेदेखि आँखालाई तपाईँले यति साह्रो छिटो बन्द गर्नुहुन्छ, यति साह्रो छिटो सेभ गर्नुहुन्छ, हात लगेर हुन्छ कि आँखा बन्द गरेर हुन्छ कि कसरी हुन्छ, तपाईँले टाउको फर्काएर हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो आँखालाई एकदमै सुरक्षित राख्नुहुन्छ। अनि त्यसरी नै प्रभु परमेश्वरले तपाईँलाई आँखाको नानी भन्नुभएको छ। जसरी तपाईँ र मैले आँखाको नानीलाई सुरक्षा गर्दछौँ, त्योभन्दा बढ्ता गरेर परमप्रभु परमेश्वरले तपाईँलाई सुरक्षामा राख्नुभएको छ। यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई दिनुभएको आत्मा चाहिँ शक्तिको आत्मा हो, तपाईँमा कुनै पनि डर नहोस् भनेर, अनि तपाईँ चाहिँ एकदमै साहसी भएर जीवन जिउनु भएको होस् भन्ने उहाँको उद्देश्य हो, उहाँको इच्छा हो। र अर्को कुरा, परमेश्वरले तपाईँलाई पूर्ण रूपमा सुरक्षामा राख्नुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ नडराउनुहोस्। अनि तपाईँमा डर आउँछ, विभिन्न नेगेटिभ नराम्रो प्रकारको सोचहरूले तपाईँलाई डरमा पुर्याउँछ, बन्धनमा लाँदछ भनेदेखि त्यसको घोर विरोध गर्नुहोस्। येशूको नाममा त्यसलाई हकार्नुहोस्। त्यसबाट तपाईँ छुटकारा पाउनुहुनेछ, स्वतन्त्र हुनुहुनेछ। आमेन। हामी भजनसङ्ग्रहको पुस्तक 34 अध्यायको 7 पदले हेर्नेछौँ। यसरी लेखिएको छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। आमेन। परमेश्वरले आफ्ना मान्छेले के गर्नुहुन्छ? सुरक्षाको घेरा लाउनुहुन्छ भनेर स्पष्ट रूपमा बताइएको छ कि जो मानिस परमप्रभुको डरमा, भयमा, उहाँको अधीनतामा उहाँलाई आदर गरिकन जीवन जिउँदछ नि, ती व्यक्तिलाई परमेश्वरले आफ्ना स्वर्गदूतहरू खटाउनुहुन्छ ताकि आफ्नो जनको सुरक्षाको लागि, र तिनीहरूले चाहिँ छुटकारा पाउनेछन्, स्वतन्त्र भएर सुरक्षामा कुनै पनि डर र कुनै पनि हानि नोक्सानी बिना नै उनीहरू जीवनमा जिउनेछन् भनेर बताइएको छ। आमेन। अनि हामी त्यसरी नै यसैको पुस्तक 31 अध्यायको 4 र 5 पद हामी पढ्नेछौँ। यसरी लेखिएको छ, प्रियहरू, परमप्रभुले मलाई यसो भन्नुहुन्छ है। परमप्रभुले तपाईँलाई के भन्नुभएको छ?
जसरी सिंह अथवा ठुलो सिंह आफ्नो शिकारमाथि घुर घुर गर्छ र त्यसको विरुद्धमा गोठालाहरूको सम्पूर्ण दल उठे तापनि तिनीहरूको कराईले त्यो डराउँदैन, न त तिनीहरूको हल्लाले त्यो विचलित हुन्छ। त्यसै गरी सर्वशक्तिमान परमप्रभु सियोन पर्वत र त्यसका डाँडाहरूमा लडाइँ गर्नलाई ओर्लनुहुनेछ। हालेलुया। 5 पदले भन्छ, चराहरूले आफ्ना गुणलाई रक्षा गरे झैँ सर्वशक्तिमान परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुनेछ। उहाँले त्यसलाई रक्षा गर्नुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। उहाँ त्यसबाट भएर जानुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। आमेन, आमेन, आमेन। यस्ता प्रियहरू, परमप्रभु परमेश्वर कति प्रेमिलो हुनुहुन्छ। उहाँको प्रेम तपाईँ मेरो लागि कति गहिरो छ प्रियहरू। यसकारण जसरी एउटा चराले आफ्नो गुणलाई सुरक्षा गर्छ, अनि त्योभन्दा बढ्ता असल तरिकाले उहाँले तपाईँलाई सुरक्षा गर्नुहुन्छ। जसरी एउटा सिंह हैन धेरै गोठालाको समूहले उसलाई धेरै गोठालाहरूको समूहले उसलाई लखेट्न खोज्दै गर्दाखेरि पनि उसले शिकार भेटाएपछि त्यो शिकारले उसले छोड्दैन। त्यसरी नै आज परमप्रभु परमेश्वरले तपाईँलाई छोड्नुहुने छैन। अनि दुष्टका विरुद्धमा लडाइँ गर्नका लागि, अन्धकारका शक्तिलाई नष्ट गर्नका लागि परमेश्वर स्वयं आफै तपाईँ मेरो पक्षमा भएर लडाइँ गर्नुहुनेछ भनेर उहाँको वचनले तपाईँ मलाई बताएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, मैले यहाँबाट तपाईँलाई बताउन चाहेको कुरा के छ भनेदेखि तपाईँ पूर्ण रूपमा सुरक्षामा हुनुहुन्छ, पूर्ण रूपमा परमेश्वरको हस्तक्षेपमा, उहाँको निगाहमा तपाईँ हुनुहुन्छ। अनि उहाँको धेरै ठाउँमा परमेश्वरले आफ्नो सुरक्षाको नजर लगाउनु भयो, तपाईँमाथि हामीमाथि दृष्टि लगाउनु भयो भनेर धेरै ठाउँमा उहाँको वचनले बताएको छ। अनि यसैको पुस्तक 46 अध्यायमा हामी हेऱ्यौँ भने 3-4 म तँलाई बोकेर हेर्नेछु, बुढेसकालसम्म म तँलाई डोर्याउनेछु, म तँलाई एक्लो छोड्ने छैन भनेर उहाँले बताउनु भएको छ। र यसैको पुस्तक अनि 41:10 र त्यसपछि हामी धेरै ठाउँमा हेऱ्यौँ भनेदेखि म तँलाई एक्लो छोड्ने छैन, नडरा, म तँसँग छु, म तँलाई सहायता गर्नेछु, नडरा, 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 हतोत्साहित नहो, निराश नहो भनिकन परमप्रभु परमेश्वरले भन्नुभएको छ। अनि बारम्बार नडरा भनिकन परमेश्वरले भन्नुभएको छ। साहसी हो, आँट गर भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँ डरमा नजिउनुहोस्, तपाईँ स्वतन्त्र भएर शान्ति र आनन्दमा ढुक्कसँग जीवनमा अगाडि बढ्दै जानुहोस्। हालेलुया। हितोपदेशको पुस्तक 1 अध्यायको 33 पदले के भन्छ भनेदेखि, हितोपदेशको पुस्तक 1 अध्यायको 32 र 33ले के भन्छ भने, आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। आमेन। जब हामी परमेश्वरप्रति आज्ञाकारी हुन्छौँ भनेदेखि हाम्रो विरुद्धमा दुष्ट खडा हुन सक्दैन। यस कारणले गर्दाखेरि हामी उहाँको डरमा, भयमा हामी जीवन जिउँ, उहाँको आज्ञाकारितामा जब हामी जीवनमा अगाडि बढ्छौँ प्रियहरू, परमेश्वरको सुरक्षा तपाईँको जीवनमा रहनेछ र तपाईँ कुनै पनि डर, कुनै पनि हानि, कुनै पनि नोक्सानी बिना नै ढुक्क र शान्तिसँग जीवन जिउन सक्नुहुनेछ। आमेन। अनि त्यसरी नै अन्तमा हामी एउटा पद हेर्नेछौँ। पहिले यूहन्नाको पुस्तक 5 अध्यायको 18 पदले भन्छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन। है, जो चाहिँ परमेश्वरबाट जन्मिएको छ, जो नयाँ गरी जन्मिएको छ, येशू ख्रीष्टलाई जीवनको प्रभु र मुक्तिदाता हुनुहुन्छ भनिकन येशूलाई विश्वास गरेको छ र ऊ आत्मामा नयाँ गरी जन्मिएको छ भनेदेखि त्यो व्यक्तिले पाप गरिरहँदैन। पहिला त्योभन्दा येशूलाई पाउनुभन्दा अगाडि पाप गरे तापनि अबको नयाँ त्यो जीवनमा चाहिँ उसले पाप गर्दैन, तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। हालेलुया। दुष्टले के गर्दैन? छुँदैन भनेको जो व्यक्तिले परमेश्वरलाई आदर गर्छ, परमेश्वरको आज्ञाकारितामा ऊ हिँड्छ, चल्छ, पाप गर्दैन भनेदेखि परमेश्वरले त्यसलाई सुरक्षामा राख्नुहुन्छ, दुष्टले त्यसको जीवनमा छुन सक्दैन भनेर यहाँ बताउँदछ। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँलाई डरले काम गरिरहेको छ, डरको आत्माले काम गरिरहेको छ भनेदेखि तपाईँ परमेश्वरको घनिष्ठता हुनुहोस्, नजिकतामा बढ्नुहोस् अनि भन्नुहोस् परमेश्वरसँग कि परमेश्वर पिता, तपाईँले मलाई डरको आत्मा होइन, अनि यो डर चाहिँ दुष्टबाट आउँदछ, यो डरको आत्मालाई म तपाईँको नाममा हकार्दछु, मेरो जीवनबाट निस्केर जा, तपाईँको प्रेम, शक्ति, साहस र स्वतन्त्रताको आत्मा मेरो जीवनमा आओस् भनिकन तपाईँले विश्वासद्वारा घोषणा गर्नुहोस् र दुष्टलाई हकार्नुहोस् अनि डरको आत्मालाई तपाईँले खुट्टामुनि कुल्चनुहोस् र जित्नुहोस् त्यसलाई, किनभने त्यो तपाईँको भाग होइन, तर तपाईँको भाग चाहिँ शक्तिको भाग हो। आत्मा स्वयंको आत्मा तपाईँको जीवनमा उहाँले हालिदिनु भएको छ अनि तपाईँको भाग भनेको चाहिँ शान्ति र आनन्दको भाग हो। यस कारणले गर्दाखेरि प्रियहरू, अन्तमा म तपाईँलाई यही नै बताउन चाहन्छु कि यदि तपाईँको जीवनमा डर छ, अनावश्यक डर तपाईँलाई लाग्छ, आफूले आफूलाई असुरक्षित फिल महसुस तपाईँले गर्नुहुन्छ होइन, डराउन नपर्ने कुरामा पनि तपाईँ डराउनुहुन्छ भनेदेखि दुष्टले तपाईँको जीवनमा काम गर्दैछ, डरको आत्माले तपाईँको जीवनमा काम गर्दैछ। अनि यो कुरालाई चाहिँ तपाईँले येशूको नाममा हकार्नुहोस्, किनभने तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। तपाईँ डराउनु पर्ने कुनै पनि कारण छैन। तपाईँले परमेश्वरले एकदमै एकदमै तपाईँले सोचेको भन्दा पनि बढी तरिकाले तपाईँलाई सुरक्षा गर्नुभएको छ। आगोले सुरक्षा गर्नुभएको छ, स्वर्गदूतहरू खटाएर सुरक्षा गर्नुभएको छ। उहाँको नाउँ, रगत, वचन जिउँदो छ अनि उहाँको वचन र प्रतिज्ञा तपाईँको साथ र तपाईँको जीवनमा छ। उहाँ तपाईँको पक्षमा हुनुहुन्छ, उहाँ स्वयं आफै तपाईँको साथमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वर तपाईँलाई भन्नुभएको छ नडरा भनेर, अनि तपाईँ नडराउनुहोस्, तर परमेश्वरसँग घनिष्ठ हुँदै जीवनमा स्वतन्त्रता, शान्तिको, आनन्दको, शक्तिको आत्मामा तपाईँ अगाडि बढ्दै जानुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको वचन यहीँ राख्न चाहन्छु। परमेश्वर पिताले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।